गृहमन्त्री रवि लामिछाने अब तनावमा, कता जाने, यता जाने कि उता जाने, चारतिरबाट घेराबन्दीमा, सडकदेखि सदनसम्म राजीनामा माग। नयाँ शैक्षिक सत्र शर्तका लागि वैशाख 2 गतेदेखि विद्यार्थी भर्ना अभियान सुरु हुँदै। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणाले राष्ट्रिय स्वतन्त्र पार्टीमा खैला बैला। 2084मा टक्कर दिँदा पार्टी खोल्दै बालेन्द्र शाह, हर्क साम्पाङ र बालेन्द्र शाहको नयाँ पार्टीको नाम रचिँदै नेपालको संविधानमाथि नै कुल्चिँदै यी टाउके दलहरू। प्रचण्डको वरिपरि देशको नेतृत्व अब रवि लामिछाने फुत्केलान् कि भन्ने डरले छानबिन समिति बनाउन तयार भएनन् प्रचण्ड। इलाम क्षेत्रमा दुई केन्द्रित हुँदै रासोपा के जित निकाल्न त नेकपा एमालेको जित सुनिश्चित भएको एमाले माओवादीका नेताहरूको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीको परीक्षा इलाममा सुरु। प्रचण्डलाई छोडेर हाम्रो कित्तामा आउनुहोस् भन्दै गर्जिए ज्ञानेन्द्र शाही। मलाई कुटेको मैले बिर्सेको छैन, मलाई डिएसपी लगाएर कुट्नुभयो, तपाईँलाई पर्दा मैले चितवनमा छाती खोलेर थापेको थिएँ, तर यो दिनको लागि मैले कालो दिन मान्छु। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्दैन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रतिनिधि सभाको अवरोध चाँडै समाधान गर्ने तयारी। सबै कालखण्डका भ्रष्टाचारको छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने गृहमन्त्रीको माग। र भित्रभित्रै काङ्ग्रेस एमालेको खिचडी पाक्दै गृहमन्त्री रविलाई जेल हाल्ने काङ्ग्रेसको तयारी। 12 महिनामा राजनीतिक उथलपुथलका 12 घटना, प्रचण्डको वरिपरि नेतृत्व। ठमेल र दरबारमार्ग 24 घण्टा खुला गर्ने, यस्तो छ विशेष सुरक्षा। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउका क्रममा आफूले बोलेका कुरामा सीआईबीलाई जोडेर उम्कने प्रयास गरेका छन्। सीआईबीले गलत रिपोर्ट दिएको भए आफू जिम्मेवार हुन नसक्ने र रिपोर्ट अनुसार आफूले संसदमा बोलेको भन्दै बिहिबार विराटनगरमा उनले रवि लामिछाने प्रकरणलाई काङ्ग्रेसको आफूलाई प्रधानमन्त्रीबाट फाल्ने असफल प्रयासको उपज भएको दावी गरेका छन्। प्रचण्डले सत्ता समीकरण परिवर्तन हुने बेलामा नेपाली काङ्ग्रेसले आफूलाई प्रधानमन्त्रीबाट फाल्ने प्रयास गरेको बताए। उनले रविलाई प्रधानमन्त्री बनाएर भए पनि मलाई प्रधानमन्त्री बन्न नदिने रणनीति लिएको काङ्ग्रेस सफल नभएपछि सहकारीको विषयमा रविलाई जोडेर विरोध गर्न थालेको उनको दावी छ। उनले सहकारीको रकम हिनाबिना प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति आवश्यक नभएको बताएका छन्। प्रचण्डले सीआईबीले नै रवि विरुद्ध प्रमाण नभएको भनेपछि आफूले संसदमा त्यही अनुसार बोलेको जानकारी दिए। उनले अनुसन्धान गर्ने निकाय सीआईबीले नै त्यस्तो भनेपछि थप अनुसन्धान गर्नुपर्ने नदेखिएको र सदनमा त्यही कुरा बोल्दा सहकारी ठगी गर्नेलाई बचाएको भन्ने आरोप लगाइएको उनको भनाइ छ। उनले भने आफूले प्रहरी प्रमुख सीआईबी र सम्बन्धित जिल्लाका अधिकारीसँग यो केसको विषयमा बुझेँ, तर सबैले संलग्न छैन भनेपछि मैले अनुसन्धानकर्ताकै सुझाव अनुसार बोल्या हो। पार्लियामेन्टमा नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गरेर अहिलेको सत्ता समीकरण रोक्ने कोसिस गरेको तर सफल नभएपछि सहकारीको विषय उठाएको प्रचण्डको आरोप छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्यका निम्ति राजनीतिक तहमा संवाद सुरु भएको र समस्या चाँडै समाधान हुने जानकारी गराएका छन्। उनले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने र यसमा दलबीच छलफल गरिने जानकारी दिए। अहिले रवि लामिछानेलाई नै केन्द्रमा राखेर समितिको माग गरिएको छ, त्यो मिल्ने कुरो हो जस्तो मलाई लाग्दैन। प्रतिपक्षी दलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने भन्दा पनि गठबन्धन फेरिएपछि यसलाई राजनीतिक मुद्दा बनाइएको उनको दावी छ। पहिले हामीसँगै काङ्ग्रेस सरकारमा थियो त्यतिखेर यो मुद्दा सामान्य थियो। सरकारबाट उछिटिएपछि रविजीलाई केन्द्रमा राखेर समितिको माग गरिएको छ। त्यसैले यो राजनीतिक पूर्वाग्रह जस्तो देखियो। यदि रवि विरुद्ध कुनै प्रमाण भेटिए अनुसन्धान हुने उनको दावी छ। मैले अनुसन्धानकर्ताकै सुझाव अनुसार बोलेपछि मैले कसैलाई बचाउनु पर्ने कुनै कारण पनि छैन। भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछाडि हट्दैन। यसमा ढुक्क नहुनुहोस्, चाहे गृहमन्त्री होस् चाहे म माथि नै कुनै आरोप लागोस्, प्रमाण नभइकन कुनै पनि कसैलाई पक्राउ गर्न अथवा कारवाही गर्न मिल्दैन, यो काङ्ग्रेसले बुझोस्। दर्शक महानुभाव, त्यसैगरी चारैतिरबाट घेराबन्दीमा परेका गृहमन्त्री रवि लामिछाने एकाएक आक्रोशित भएका छन्। उपप्रधान एवं गृहमन्त्री लामिछानेले प्रहरी समायोजनलाई मूर्त रूप दिनका लागि छलफल तीव्र पारिएको बताएका छन्। जनकपुर धाममा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले प्रहरी समायोजनलाई पूर्णता प्रदान गर्नका लागि गम्भीर भएर छलफललाई तीव्रता पारिएको बताएका हुन्। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी समायोजन छिट्टै गर्ने अभिव्यक्ति दिइरहनु भएकोमा समयमा गृहमन्त्री लामिछानेले पनि प्रहरी समायोजनले पूर्णता पाउन केही समय लागे पनि त्रुटि बिना समायोजन गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रहरी समायोजनकै विषयलाई लिएर प्रदेशका गृहमन्त्रीहरूसँग दुई चरणको छलफल समेत भइसकेको बताए। यद्यपि यकिन गरेर कहिले प्रहरी समायोजन कहिले हुन्छ भन्ने विषयमा भन्न नसकिने उनको दावी छ। उनले भने प्रहरी समायोजनको ड्राफ्टमा काम भएको छ। मैले पदभार सम्हालेपछि त्यसलाई छलफलको विषय पनि हामीले बनाएका थियौँ। यसमा हामीले मन्त्रालयमा बृहत छलफल पनि गरेका छौँ। गत हप्ता पनि छलफल भएको थियो। त्यसमा केही काम गर्नुपर्ने ठाउँहरू अवश्य रहेका छन्। सरकारको काम कारवाही भनेको अविच्छिन्नता पनि हो। कहाँ आउँछ जो जान्छ, को आउँछ को जान्छ त्यो ठुलो कुरो भएन। त्यसमा काम गर्ने ठाउँहरू थुप्रै छन्। निरन्तर रूपमा अघि बढाउने कुरामा हामी छलफल गरिरहेका छौँ। हामीले स्पष्ट भनिसक्यौँ, हामीले आरोप लाग्ने बित्तिकै, उजुरी पर्ने बित्तिकै सांसद मन्त्री सबैले राजीनामा दिने गरी सर्वदलीय सहमति गरौँ भनेर एक स्टेप माथि गएर भनिसकेका छौँ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र उच्चस्तरीय समिति वा आयोग गठन गरौँ भनेर स्पष्ट भनिसकेका छौँ। गृहमन्त्री लामिछानेले आरोप लाग्ने र उजुरी पर्ने बित्तिकै सांसद एवं मन्त्रीले राजीनामा दिने गरी सर्वदलीय सहमति गर्नुपर्ने बताए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बेला बेलामा 2047 सालपछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने प्रस्ताव गर्दै आएका छन्। उनले पार्टीभित्र पनि बेला बेला यो कुरा उठाइरहन्छन्, तर न सरकारले यो विषयलाई गम्भीर रूपमा लिएको छ न त उनकै दल नेपाली काङ्ग्रेसले नै। आम नागरिक माझ पनि नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषयमा चर्चा हुन्छ, तर त्यसको सुनाइ कतै भएको छैन। अहिले नेपाली काङ्ग्रेसका तीनजना नेताहरू उपसभापति धनराज गुरुङ, सहमहामन्त्रीहरू बद्री पाण्डे र जीवन परिवारले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। परम्परावादी दलहरूले विकल्पका रूपमा उदाएको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 सालदेखि यता सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न प्रस्ताव गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका तीन सांसदले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका हुन्, जबकि 2047 साल यता सरकारको नेतृत्वमा सबैभन्दा बढी काङ्ग्रेस नै छ। सहकारीको रकम हिराबिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले अब 2047 सालदेखि नै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने आवाज उठाएका थिए। महामन्त्री गगन थापाले उठाउँदै आएको र अहिले काङ्ग्रेसका तीन नेताले दर्ता गराएको प्रस्ताव र राजसभाका उपसभापति स्वर्णिम वाग्लेले संसद बाहिर दिएको अभिव्यक्तिका आफ्नै अन्तर्य देखिन्छन्। गगन थापाले सम्पत्ति छानबिन भए आफ्नो पार्टीका 100 जना जति कारवाही पर्न सक्ने सङ्केत समेत गरेका छन्। यसको अर्थ सरकारमा सहभागी भएका, अझ भनौँ मन्त्री बनेका काङ्ग्रेसका 100 जना जति कारवाहीमा पर्ने हो भने गगनको अगाडि बाटो खुला हुनेछ, किनकि अहिले काङ्ग्रेसको नेतृत्व लिन चाहने र गगनलाई पछि धकेल्न खोज्नेहरू नै यसअघि सरकारमा पुगेर हाली मोहाली गरिसकेका व्यक्ति हुन्। उनीहरू कारवाहीमा परे गगनलाई पार्टी र सरकारको नेतृत्व लिन सजिलो हुनेछ। त्यही कारण उनले यो विषय उठाएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको अन्तर्य फरक छ। उनलाई भ्रष्टाचार र सुशासनको विरोधी भन्न खोजिएको होइन, तर उनले दिएको अभिव्यक्ति नितान्त सभापति रवि लामिछानेलाई जोगाउने वा उनको प्रतिरक्षा गर्ने उद्देश्यले आएको हो। उनले 2047 सालपछिका सत्तामा पुग्ने सबैको सम्पत्ति छानबिन गरे सबैभन्दा बढी काङ्ग्रेसका नेताहरू पर्ने भनेर यो कुरा ल्याएका हुन्। सम्पत्ति छानबिनको कुरा उठाए काङ्ग्रेस दबावमा आउने र रवि लामिछानेमाथि लगाउँदै आएको आरोपबाट पछाडि हट्ने आकलन उनको छ। तर स्वर्णिमले सार्वजनिक रूपमा अभिव्यक्ति दिएकै दिन काङ्ग्रेसका तीनजनाले सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गरेपछि त यो विषय झन रोचक बनेको छ। सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति विवरण माग गर्ने र जाँचबुझ गरी प्रतिवेदन दिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने अभ्यास विगतमा पनि भएको हो। 2047 सालदेखि विभिन्न पदमा बहाल गरेका र अवकाश प्राप्त पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गर्न 2058 फागुन 24मा पूर्व न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। तर आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएन। उक्त समितिको प्रतिवेदन पनि सार्वजनिक गरी कार्यान्वयन गर्नु आवश्यक छ, संसदमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमा भनिएको छ।